हिजो जेनजीका भाइ बहिनीहरूले 10 बुँदे माग राखेर सडकमा आइसके पछाडि त्यो मागलाई समर्थन गर्दै जनताले भोट हालिसके पछाडि कम्तीमा 5 वर्ष तिनीहरूको माग अनुसार राज्य चल्नु पर्थ्यो। आम जनताले स्वीकार गरेको कुरो थियो नि त। तर त्यो आन्दोलनको ती निचोडका ती सबैलाई म सम्मान गर्छु, होइन, सम्मान गर्छु, तर म आफूले चाहिँ गर्न सक्दिनँ भनेर आन्दोलन पश्चातको सरकारले भनेको हुनाले यसमा घोर आपत्ति हामीहरूको छ। त्यसले त्यो भन्ने अधिकार छैन जसले कुर्सीमा लिएर गएर राखेको, जुन मतले कुर्सीमा राखेको हो त्यो मतको त्यो दिनको आवाजको पहिलो सम्बोधन त्यसलाई गरिनुपर्छ। अहिले त्यो सम्बोधनका निम्ति संविधान सभा अथवा संविधानलाई यो प्रतिनिधि सभाको लागि जिम्मा लगाउन खोजिँदैछ। यो घोर आपत्तिजनक कुरो छ र यो घोर आपत्तिजनक कुरोको लागि हामीले यो वैधानिक सामन्तवादको दस्तावेज फालिनुपर्छ भनेका थियौँ। त्यो दिनका आन्दोलनकारीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भनेको थियो। अर्थात् संविधानत्व संशोधन गर्नका लागि दुई तिहाई बहुमत चाहिन्थ्यो। दुई तिहाई होइन, बहुमतै नआउने ठाउँ भए पछाडि फुइतिहाई मात्रै भएको हुनाले कहिल्यै दुई तिहाई नआउने, जहिले पनि फुइतिहाई आउने भएको हुनाले आन्दोलनद्वारा त्यसलाई फाल्नु परेको थियो। त्यही दिन लेख्नुपर्छ पर्दैन। त्यो लेख्नका लागि यो संविधानमा होइन सिधै संशोधन के गर्नु पर्थ्यो, सिधै डिलिट भनेर लेख्नु पर्थ्यो, त्यो व्यवस्था एडिट भनेर लेख्नु पर्थ्यो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ। त्यस पछाडि चाहिँ हामी कुरा गर्थ्यौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदाखेरि त्यसको लागि हुक चाहिन्छ, निरङ्कुश राख्न हुँदैन, त्यो झन् निरङ्कुश हुन सक्छ। हामीले विश्वमा हेरिसकेका छौँ, अमेरिकामा भएको राष्ट्रपतीय प्रणाली र प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदाखेरि त्यसले कहिलेकाहीँ भोग्नु परेका दुःखहरू त्यो पनि हामीलाई थाहा छ। राज संस्था भएका देशहरूमा राजाहरूले गरेको अकर्मण्यताका कारणले देशबाट राज संस्थै भागेका तिनीहरूको इतिहास पनि थाहा छ। राजा भएर जनताको लागि लोक कल्याण गरिसके पछाडि आम जनताले राजालाई फाल्नै नदिएका देशहरू पनि विकसित बनाएर राखेर बसेको हामीले देखिया छ नि हामीले। भने संसदीय व्यवस्थामा कतिसम्म खत्तम हुँदो रहेछ भन्ने कुरो हामीलाई शेरचन्द ओलीले देखाइहाले, पढाइहाले, सिकाइहाले। भनेपछि हामीले यो व्यथितिहरू चाहिँ जे जे व्यथिति त्यो फालौँ, थिति राखौँ। त्यसको लागि पो हामीहरूले अनि जनताले आक्रोशमा उनीहरूले राखे माग, जनताले दिए साथ, जनताले साथ दिएर त्यो भगौडाहरूले अहिले ठुलो कुरो गर्ने, ठुलो कुरो गर्ने, संविधान भने के भनेर भने जस्तो फेर्न नि पाइँदैन। गायत्री मन्त्र हो, गायत्री मन्त्र हो, फेर्न पाइँदैन, दिनौँ फेर्न पाइन्छ। यो बिहान बेलुका श्रीमतीले पकाउने तरकारी हो संविधान भनेको कुरो। जुन दिन खानुपर्छ त्यही दिन फाल्नुपर्छ। यो 21औँ शताब्दी हो। संविधान जस्तो नि दिनौँ फेर्ने भनेर भन्छन्। सिङ्गापुर जाऊ एकचोटि घुमेर आऊ, बनाउँछु भने अहिले सिङ्गापुर एउटा मात्रै कानुन त्यहाँ यहाँ लागू गर त सिङ्गापुरको कानुन मात्र 50,000 जनताले मलाई यो किसिमको कानुन चाहियो भनेर पार्लियामेन्टमा हस्ताक्षर सहित दर्ता गरे पछाडि त्यही कानुन बनाइदिनुपर्छ राज्यले, त्यही कानुन। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाँदाखेरि राजा फिर्ता लिएर हामी पनि एउटा, हामी त धेरै कुराहरू भएको सम्पत्ति भएको मान्छे क्या, सम्पत्ति कुन जोगाउने भन्ने कुरो चाहियो कि हामीलाई। हामी विश्वमा हिन्दू राज्य भनेर आउने भनेदेखि विश्वको एउटै मात्र हिन्दू राज्यमा पर्छौँ। नेपालीहरूको सम्पत्ति हिन्दू राज्य भन्न चाहिँ सकिँदैन, सकिँदैन। त्यसका लागि हिन्दू राज्य राखौँ न। हामीलाई क्रिस्चियन लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई बुद्धिस्ट लखनलाई हिन्दू राज्य चाहियो हो, हामीलाई यहाँ भएको सद्भाव जोगाउनलाई हिन्दू राज्य चाहियो भनेर भन्नु पाइयो नि त। त्यसको लागि देश र जनताको। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र यो सँगै राख्दा हामीहरूका कतिपय कार्यक्रमहरू जुन काठमाडौँको पप्पर काठमाडौँका जनताहरूले मनाउँदै आएका चाडपर्वहरू जहाँ राजा पुग्नुपर्छ, चाहे खड्ग साट्ने कार्यक्रम होस्, चाहे कुमारी जात्रा होस्, चाहे कोजागत पूर्णिमाको होस्, चाहे भोटो जात्रा होस्, हामीसँग संस्कृति र कल्चरको लागि पनि जरुरी छ। त्यसलाई वैकल्पिक टेकओभर पावर भनेर त्यो काम मात्रै गर्ने भनेर सुरक्षित र संरक्षित गरेर राख्नुपर्ने दायित्व नेपालीहरूको हो कि होइन? त्यो दायित्व पर्दैन र नेपालीको भागमा।
चाहिँदैन रे, हाम्रो कल्चर जोगाउनु पर्दैन रे, कल्चर हाम्रो सम्पत्ति होइन रे। एकचोटि सबैले छातीमा हात राखेर भन्नुहोस्, यो देश छोडेर बाहिर गएर बाहिर जाँदै गर्दाखेरि काहीँ गाई जात्रा देखाइएको रहेछ भने विश्व बजारमा अहिले नेपालीहरू नपुगेका ठाउँ छैन। गाई जात्रा लिएर आउँदाखेरि तपाईँले त्यो देशका मान्छेहरूसँग फुर्ती गरेर भन्न सक्नुहुन्छ होला नि, यो गाई जात्रा कसको भन्दाखेरि गाई जात्रा हाम्रो। म बाहुनको छोरो काभ्रेको, गाई जात्रा देखाउने चलन छैन हाम्रो परिवारमा। मैले भन्दाखेरि भक्तपुरको जात्रा काठमाडौँको जात्रा भन्न पाएँ, यो देशमा छन्जेल। यो देशबाट बाहिर गए पछाडि गाई जात्रा कसको? छाती पिटेर भन्छु त मेरो हो। भोटो जात्रा कसको? मेरो। लाखे जात्रा कसको? मेरो। मुन्दुम कसको? मेरो। किराँत कसको? हाम्रो। सबै हाम्रो हुन्छ, किनभने हामी विश्व सम्पदामा विश्व मानचित्रमा यी चिजहरू विश्वमा अन्त छँदै छैन त, हाम्रो देशमा मात्रै छ त, त्यो सबै मेरो होइन। बाले दिया गैरीबारीको पाटो पनि मेरो, डुडे खेत पनि मेरो, गैरी खेत पनि मेरो, डाँडा पाटो पनि मेरो। जम्मैलाई मेरो भन्न सकिन्छ भने, बाउको सम्पत्ति मेरो भन्न सकिन्छ भने राज्यको सम्पत्ति सबै मेरो हुँदैन। बुद्ध मेरो देशमा जन्मिया भने पछाडि कसको? आराध्य देव पशुपतिनाथ भारतले महादेवका श्री भोलेनाथ हो, भगवानको शिर, शिवजीको शिर भनेर भन्यो। शिरा टाउका बस्या त हामी त हो नि, के हामी जुम्रा हो टाउका बस्या? त्यसैलाई टोक्ने? त्यो संरक्षण गर्नुपर्छ पर्दैन हामीले भने यी सब चिजहरू हामीहरूका हुन्, यो हाम्रो धरोहर हो, यसलाई हामीले राष्ट्रहितमा उच्चतम प्रयोग गर्नुपर्छ। त्यो किसिमले हामीले अगाडि बढ्न पर्ने छ। 21औँ शताब्दीमा आएर संविधान, कथा, ध्यान, यी सबै कुराहरू आवश्यक के हुन्छ त्यो गर्ने हो नि, गर्नु पर्दैन। अस्ति 3 दिनसम्म पानी पर्या परै गऱ्यो, तरकारी बजार आउँदै आएन, किन्न गए बासी तरकारी छ, भाउ सोधे किन्न गोजीको पैसाले धान्दैन, चल भाइ घर। अलि पर गएको डेरी भेटियो, डेरीमा गएको च्याट्ट दही किनिहालियो, सर र घरमा लिएर गएको रोटी पकाइहालियो, दही र रोटी मसेर नुन खोर्सानीसँग च्याट्ट खाँदा आहा भोक लाग्यो बेला। ए कसको देशको पिज्जाभन्दा कम थियो? उपभोग त गर्नु पर्ला नि, जुन दिन जे चाहिन्छ त्यो खाँचोले गर्नु पर्यो नि त। भने हामीले हामीसँग भएको तत्त्व के हो, हामीसँग भएको चिज के हो, यसको सही सदुपयोग के हो, यसको औचित्यता के हो, त्यसलाई हामीले कहिले पनि मनन गरेनौँ, कहिले पनि। हामी त यतिसम्म होइन भन्थे हिमाली क्षेत्रका भेडा, त्यो भेडा मध्येको सबैभन्दा उत्तम भेडा त मै रहेछु क्या। एकहोरो लाग्ने जहिले पनि, जसले जे भन्यो त्यही। हिजो राणा शासन हुँदाखेरि, हिजो पृथ्वीनारायण शाहको बेलामा के थियो? देश टुक्रिया थियो, आफ्नो देश छोड्न मान्दैन थियो र अनि मालपोत कार्यालय खुलिया थिएन, नापी नक्सा भएको थिएन, देश जुटाउने उपाय किन्न पनि पाइँदैन थियो क्या, किनेर पनि पाइँदैन थियो, किनिहाले पनि एउटा राजालाई दिनुपर्ने थियो पैसा। त्यसलाई पैसा दिनुभन्दाखेरि त छप्काइदिनु धेरै सजिलो भयो नि त। त्यति बेलाको एक मोरको खुकुरीले त धेरैवटा राजा काट्न भ्याइन्थ्यो, काटे। अब हामी पनि राजाका सन्तान हौँ भने म अर्थक त भन्दिनँ, कुन दिन बिरामी पर्नु भयो थियो त्यो दिनलाई गाली गर्न त मिल्दैन होला। जुन दिन हारे हारे पछाडि हरुवाको सन्तानले किन मेरो राज्य चाहियो भन्ने, जित्याले राज्य चलाएको त हो नि। काठमाडौँको मान्छेलाई काठमाडौँकै भनौँ न, ल टाढा छोडिदिउँ हामी, हिजो पूर्वमा छुट्टै थिए, 2200 2400 थिए। काठमाडौँका मल्ल राजाहरूले हारेपछि शाह वंश आएको होइन, हारेर भएपछि आएको होइन। मल्ल राजा स्थापित हुनुभन्दा अगाडि लिच्छवी वंशी थिए होला नि त, किराँत वंशी थिए होला नि त। जुन दिन राज्य सत्तामा भएको राजाले जनतामाथि म सर्वैसर्वा ठुलो हुँ भनेर हो तानाशाहीपन दाँधे के तानाशाहपन लादे, त्यो लादे पछाडि आम जनताको लोककल्याणकारी काम गरेनन्। जनतालाई यस्तो निरङ्कुश भन्दा, यस्तो निर्दयी भन्दा माया गर्ने र न्याय दिने मान्छे आउँछ भने उसका शरणमा जान उत्तम छ भने ती जनताले साथ दिएन। साथ नदिए पछाडि तिनले छोडेर भाग्नु पर्यो। हिजोको खबर त्यही हो। एक दोस्रो, शक्तिशालीले आएर सुव्यवस्था भएको ठाउँमा पनि हडप्यो, हडप्दाखेरि त्यो दिन शक्तिशालीले लिएर जाँदा दिन ज्यान त जोगाइदियो नि त, वंश त जोगाइदिएर राखेर छ नि त बाँकी। भनेपछि राज्यले पृथ्वीनारायण शाहका कमी कमजोरी पनि व्याख्या गर्न सकिएला र जम्मै भन्नु पर्ला उनले मान्छे मारेका थिए भन्नु पर्ला, तर खुकुरी लिएर आफै निस्किएका थिए, मान्छे काटे तर सिङ्गो नेपाल दिए। यो हो गर्वको कुरो। गर्वको कुरो के हो? काटिएर पनि सिङ्गो नेपाल दिए। सिङ्गो नेपाल चाहिएको थियो त्यो दिन। राणाले आएर खम्बे के जङ्गे पिल्लर गाडिदिए। सीमाको जरुरत थियो त्यो दिन, सीमाको त्यो दिन जरुरत थियो। महेन्द्रले आएर राणाहरूलाई फालिसके पछाडि राणाका सन्तानहरू तानाशाह हुँदै गएका त हुन् नि।
कुनै पनि दुष्प्रयास नगर्नु होला। आन्दोलन त गर्छौँ गर्छौँ, यो देशको असली अभिभावकलाई उहाँको अधिकार दिलाउँछौँ दिलाउँछौँ, त्यसैको लागि हामी आन्दोलित भएका हौँ। जनता आउँछन्, विश्वासिलो टिम चाहिन्छ, त्यही टिम बनाउँदैछौँ हामी। के स्वागत नेपाललाई विश्वास गर्नुहुन्न तपाईँहरू? मनोज सापकोटालाई, पशुपति खड्कालाई विश्वास गर्नुहुन्न? दुर्गा प्रसाई लगायतका ध्रुवलाल श्रेष्ठहरूलाई विश्वास गर्नुहुन्न? आजसम्म एक रुपियाँ विदेशी दलाल र नेपालका नेताहरूसँग नखाइकन उनीहरूलाई खबरदारी गरेर जनता जगाएर नेतामाथि जनताले बाँकी राख्नु हुँदैन है भन्ने एउटा जागरण जगाएर यहाँसम्म पुगेको योद्धाहरू हामी मनोज सापकोटा। हाम्रो आवश्यकता एकदम कम छ मित्रहरू। हामी आकाशमा उड्न चाहँदैनौँ, हामीलाई धरती नै प्यारो छ, नेपाल आमा प्यारो छ, हामीलाई गौतम बुद्ध प्यारो छन्, पशुपतिनाथ प्यारो छ, हामीलाई सगरमाथा प्यारो छ, भृकुटी प्यारी छिन्, हामीलाई जानकी मैया प्यारी छिन्, मुक्तिनाथ प्यारी छिन्। यी सबै नेपाल आमाका धरतीसँग टेकेर बसेका छन्। त्यो धरतीमा दुईटा पाइला राखेर लडेको योद्धा हो। योभन्दा बलियो जग यो देशमा कसैको पनि छैन। चाहिँदैन हामीलाई विदेशीको दबाब र विदेशीको तपाईँको तलबा चाटेर हिँड्नुपर्ने छैन। हामीलाई झुक्नु नै छैन। लडेर बनाएको देश हो, लडेरै बचाउँछौँ। 1 2 3 हामी यो देश लडेरै बचाउँछौँ। एक थोपा रगत रहन्जेल यो देशमा राज संस्थाको लागि लडाइँ लड्नु छ भने लडेर देखाउँछौँ। जेल पर्दाखेरि यही मित्रहरू, यही पत्रकार सम्मेलनमा थिए, दर्जनौँ प्रहरी साथीहरू आउनुभयो, त्यहाँ पनि मैले मेरो भनाइ त्यही थियो, अन्तिम सास रहन्जेल केपी ओलीको आतङ्क विरुद्ध लड्छु। सरकारमा हुँदा आतङ्क मचाइरहेको केपी ओली आज सरकार बाहिर छन्, गलत आएका छन्, जनताले लखेटेका छन्, मार्न खोजेका छन्, गुन्डा राज चलाइरहेका छन्। अनि हामी ठुलो ठुलो हेर्छु भन्ने लाग्छ होला तपाईँहरूलाई, कदापि पनि यो हुने छैन। त्यसैले राजावादीले आन्दोलन गर्नै नपर्ने गरी सुशीला सरकारले र यो सम्पूर्ण राजनीतिक दलहरूले शान्तिपूर्ण रूपले राजाको इच्छाअनुसार 5 बुँदे सहमतिलाई पालना गरेर राजगद्दीमा माफी मागेर, फेरि खबरदार है, राजासँग माफी मागेर सरकार हामीले गल्ती गऱ्यौँ, हामीलाई माफ गरिबक्स्योस्, अब शिरपेच लगाएर राजदण्ड बोकेर राजगद्दीमा बस्नु पर्यो। नारायणहिटी वास्तवमा हजुर बिना अधुरो छ। नारायणहिटीले वास्तवमा त्यो मन्दिरले एउटा भगवान खोजेको छ। हजुर विष्णुको अवतार हो, 1.5 अरब हिन्दूहरूको तपाईँ विष्णुको अवतार हो, भगवान हो। हजुरले वास्तवमा हिन्दूहरूको बचाउ गर्नु पर्यो भन्नु पर्यो, अन्यथा राजाले त माफ दिएलान्, मनोज सापकोटा लगायतका हामी देशभक्त योद्धाहरूले माफ दिँदैनौँ, हामी कदापि माफ दिँदैनौँ। तर आज एउटा खुसीको समाचार छ मित्रहरू, राजा अर्थात् सिंह बाहिर निस्किसकेको छ, सिंह बाहिर निस्किसकेको छ। हिजो भर्खर झापा पुगिसक्नु भएको छ राजा। मलाई त कता कता लाग्छ अब राष्ट्र प्रमुखहरू चाइनाको र भारतको कार्यकारी प्रमुखहरूले पनि नि हार गुहार गरेर महाराज हजुर बस्नु पर्यो, बाहिरी देशको माहौल हामी मिलाउँछौँ, नभए त यी नेताहरूले त एनजिओ आइएनजिओ र विदेशी कुचेष्ट कुशक्तिहरूसँग मिलेर भारत र चाइनाको पनि तपाईँको हुन्छ नि विरुद्ध षड्यन्त्र गरेर हामीलाई पनि यसले सकाउने रणनीतिमा लागिसके। किनकि जहाँ जहाँ अमेरिका छिरेको छ छिमेकी देशहरू विरुद्ध षड्यन्त्र गर्न छिरेको छ। अहिले सिरियादेखि लिएर तपाईँको के अरे अफगानिस्तान अनि इराक र पछिल्लो अवस्थामा रुस र तपाईँको युक्रेनको युद्धलाई हेर्न सक्नुहुन्छ। नेपालमा पनि क्रीडास्थल बनाउने त्यो षड्यन्त्र हुन सक्छ। चाइना त सबैसँग सम्बन्ध हामीले गाँच्नुपर्छ, तर त्यो सबैलाई ब्यालेन्समा राख्न सक्ने एउटै परिवार छ, त्यो भनेको श्रीपाद बडा महाराधिराज पृथ्वीनारायण शाहको परिवार राजा ज्ञानेन्द्र नै हो। अरू कसैले केही गर्न सक्दैनन्। तपाईँले बेलायतको एउटा गभर्नरको मिटिङमा तत्कालै हाम्रा राजा महेन्द्र गएको र त्यतिखेर भारतीय प्रमुखहरू गएको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ।
सबै राजाले वास्ता नगरेको गभर्नरले राजा महेन्द्र उपस्थित भइसकेपछि जुरुक्क उठेर ताली बजाएर एउटा सम्मान गरेको थियो। हामी त्यो संस्थाको वकालत गर्दैछौँ, त्यो राजाको वकालत गर्दैछौँ। त्यसैले हामीलाई हेरेर बसिराख्नुभएका उपत्यकाका रैथाने नेवार साथीहरू, तपाईँहरूको अस्तित्वको लागि पनि यो देशमा राजा चाहिन्छ, देश र जनताको लागि पनि राजा चाहिन्छ। राजा फर्केपछि त्यो बन्द भएको उद्योग कारखानाहरू फर्किन्छन्, नेपाली जनताले फर्काउँछन् र कृषिमा पनि हामी आत्मनिर्भर हुन्छौँ। हामी अहिले आयातमा 97% आयात गर्दैछौँ भने फेरि हामी अब 60देखि 70-80% निर्यातमा अगाडि बढ्छौँ। जसरी हिजो इतिहासमा तपाईँको बेलायतलाई, सिङ्गापुरलाई, कोरियालाई नेपालले सहयोग गर्थ्यो, त्यसै गरी सहयोग गर्ने मार्गमा जान्छौँ। दिएपछि जसले दिने गर्छ त्यसलाई भगवान्ले दिन्छन्। राजाहरूले दिने गरेका थिए क्या, लिने कोहीसँग गरेका थिएनन्। त्यसकारण यो देशको सम्मान स्वाभिमानको लागि राजा भएन भने देशै नबस्ने एकदम अन्तिम निष्कर्षमा पुगेका छौँ। त्यसैले हामी आन्दोलित छौँ। फेरि पनि मैले आग्रह गरेँ, सुशीला कार्कीले किन्तु परन्तु नभनी दलहरूलाई सहमतिमा बोलाउँदाखेरि चुनाव गराउने सहमति गर्ने होइन, घोडा टेकाएर तपाईँहरूले गरेको 5 बुँदे सहमति यहाँ पुरा गर्नुहोस्, नभए जेल हाल्छु भन्नुहोस् त। नेपाल आर्मीले साथ दिन्छ, नेपाली जनताले साथ दिन्छन्, अनि तपाईँ आफै गभर्मेन्टले साथ दिनुभएको छ, पुलिस प्रशासन सबै राजाको पालामा गठन भएको संस्था हो, उनीहरूले पनि साथ दिन्छन्। अनि यो देशमा राजा आइसकेपछि हामीले आन्दोलन गर्नै परेन। हो, हाम्रो आन्दोलन विरुद्ध यदि सरकार जान्छ भने हाम्रो निशाना पनि यही सरकार पर्छ, अरू कोही पनि पर्नेवाला छैन। जो जो राजा ल्याउने आन्दोलनको विरुद्धमा लाग्छ त्यो विरुद्ध हामी सडकमै सबैलाई प्रतिकार गर्ने चुनौती। जेनजी आन्दोलनको ऐतिहासिक उपलब्धिपछि तपाईँहरूकै नेताहरू राजा बनिदिनु पर्यो भन्दाखेरि म रगतको आहालमा आएर राजा बन्दिनँ। मलाई 5 बुँदे सहमति अनुसार दलहरूले चाहिँ हारगुहार गर्नु पर्यो, अनि म त्यसपछि सोचुला राजगद्दीमा बसुला भन्नुभयो। तर हामीले सहमति गरेर राजालाई लिएर आयौँ, तर राजा आइसकेपछि त हाम्रो ठाउँ भनेको जेल हो। 100% राजाहरू राष्ट्रवादी हुन्छन्, भ्रष्टाचार विरोधी हुन्छन्। अनि राष्ट्रवादी र भ्रष्टाचार विरोधी जो आयो भने पनि जेलमा जाने भने त यही शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली नै हुन् नि, यसका शाखा सन्तान सबै हुन् नि त। अनि आफै जेलमा जाने गरी नेताहरूले राजालाई ल्याउने सहमतिबाट फेरि टाढा रहेर गुन्डु भएर गुन्डा राज चलाइरहेछ केपी ओलीले। राति राति आफ्नो गाउँमा आफ्नो घरमा हिँड्दै गरेको युवाहरूलाई गुन्डाहरू तपाईँको तैनात गराएर कहाँ हिँडेको के हिँडेको सोधखोज गरेर जनता आतङ्कित गराउँदैछ। प्रचण्डले माओवादी जनयुद्धमा हत्या हिंसा गरेर जुन बेला उनले आतङ्क मचाएका थिए त्यो आतङ्क सुरु गरिसकेका छन्। अब 1 करोड जनता माओवादी पक्षमा छ अरे, माओवादी पार्टी त हालाकि उनले बिर्सिसके, अहिले खोइ के कम्युनिस्ट, नेपाली कम्युनिस्ट पार्टी भनेर खडा गरे। अब जब जब तपाईँहरूले हिन्दी फिल्महरू हेर्नुभयो होला नि साथीहरू, जब जब सत्यको जित हुँदै जान्छ अनि असत्यहरू पराजय हुँदै जान्छन् र जनताहरू सत्यको पक्षमा खडा हुन्छन्, त्यसपछि मानौँ न तपाईँको महाराष्ट्रमा एउटा गुन्डा ग्याङ होला, लखनऊमा एउटा होला, दिल्लीमा एउटा होला, सारा देशैभरिको गुन्डा ग्याङहरू एक भएर अनि सत्य विरुद्ध लड्ने दुष्प्रयास गर्छन्। त्यो हिन्दी फिल्ममा हामीले देखेका छौँ। डाकाहरूले पनि त्यही गर्छन्। 10 किसिमका डाकाहरू एक हुन्छन् जब गाउँलेहरूले जनताहरूले डाका विरुद्ध प्रतिकार गर्न सुरु गर्छन्। नेपालमा अहिले भएको त्यही हो। देश जुरुकै उठ्यो, जनता राष्ट्रिय झन्डा मुनि आए, अब नेता लखेड्न थाले, घर जलाउन थाले, मार्न थाले, पिट्न थाले। अब के गरिरहेछन्? सारा नेताहरू फेरि एक ठाउँ आउने र आफैले 35 वर्षदेखि लुटेका धन फेरि त्यो निकाल्ने र गुन्डाहरू भर्ना गर्ने, जनता आतङ्कित गर्ने काम गरे। यिनीहरू सुध्रेनन्, यिनीहरू सुध्रिनेवाला छैनन्। सुशीला कार्कीजी, तपाईँले त सुधार्नै सक्नु भएन। एक हप्ता तपाईँसँग समय छ। हो, तपाईँहरूले एउटा आश्वासन त दिनुभयो, यो खापुङ भन्ने आइजिबीले हामीलाई चाहिँ समर्थन गर्नु भएन, नभए हामी हाल्थ्यौँ, यो खालको म्यासेज चाहिँ छोड्नु भएको थियो। तर उहाँ 25-26 गते कति कति रिटायर हुँदै हुनुहुन्छ। त्यसपछिको 24 घन्टाभित्र जेनजीका हत्याराहरू जनताको निधारमा गोली ताकी ताकी हान्ने र हान्न लगाउनेहरूलाई 24 घन्टाभित्र जेल हाल्नु भएन भने यहाँलाई नेपाली जनताले घोक्रो ठ्याक लगाएर त फेरि अर्को आन्दोलन गर्नेछन् र राजालाई राजगद्दीमा राख्नेछन्। किनकि न्यायको लागि, भ्रष्टाचार विरुद्धको अभियानको लागि घुस दिन्या र पान्या दुवै यो देशका महाशत्रु हुन् भनेर श्रीपाद बडा महाराजधिराज पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि नै भन्नुभएको थियो। त्यसकारण राजा र राजाले के अरे स्थापना गरेको शाही आयोगको काम कर्तव्य अधिकारहरू एकचोटि हेर्नु होला। एकजना भ्रष्टाचारीहरूलाई बाँकी राखेको छैन। भ्रष्टाचारीहरू त तपाईँको थाहा पाउने बित्तिकै उनीहरूको जागिर जान्थे, उनीहरू जेलमा जान्थे।
राजा भ्रष्टाचारी हुँदैनन्, राजा राष्ट्रघाती हुँदैनन्, राजा राष्ट्रवादी हुन्छन् र राजा स्वाभिमानी हुन्छन् भन्ने थाहा पाएर विदेशीसँग मिलेर नेपालका दलहरूले राजा फाल्ने काम गरे। अनि त्यो विरुद्ध हुने आन्दोलनमा त नेपाली जनता आउँछन् आउँछन्। पशुपतिजीले भन्दै हुन्छ किन आएनन्, किन आएनन्? जेनजी आन्दोलनमा पनि नि सबैभन्दा असङ्ख्य सहभागिता राजावादीहरूको थियो, मेरो थियो। हामी जस्ता सयौँ योद्धाहरूको थियो, हजारौँ योद्धाहरूको थियो, हामी पनि गएको थियौँ। गोली मात्रै नलागेको मित्र, छेउका साथीहरू, भाइहरू, छोराहरू, भतिजाहरू ढल्दै गए, हामी उठाउँदै गयौँ। तर हामीले हाम्रो लडाइँ बाँकी राखेका छैनौँ। जेनजी भाइहरूको हरेक सपना राजा राजगद्दीमा आएपछि पुरा हुन्छ। अहिले हामीले यहाँ संवाद गरिराख्दाखेरि तपाईँहरूलाई जानकारी गराउँछु, बाहिर बोल्न त चाहनु भएको छैन, तर दर्जनौँ जेनजी युवाहरू जो लडेका थिए देशको लागि, जनताको लागि, भ्रष्टाचार विरुद्धको लागि, नेता लखेट्नको लागि, ती जेनजी युवाहरू आएर बसिरहेका छन्। हामी त्यो जेनजीहरूको प्रतिनिधित्व गर्दैछौँ जो वास्तवमा देशप्रेमीहरू छन्। दलाल जेनजीहरू त मन्त्री खान गइसके त। महेश बस्नेत लगायत केपी ओलीको इसारामा काम गर्ने पात्रहरू आज जेनजीको नामबाट मन्त्री भएका छन्, कोही काङ्ग्रेसको कोटाबाट मन्त्री भएका छन्। के हो त जगदीश खरेलको पृष्ठभूमि के हो त? के बारबारा फाउन्डेसनको काम के हो त यो देशको लागि? किन चाहियो यो देशमा यो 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 अनावश्यक एनजिओ, आइएनजिओ र फाउन्डेसनहरू? साथ दिनुहोस् नेपाली जनतालाई, हामी आग्रह गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। 10 वर्षमा यो देशलाई सिङ्गापुर बनाउन सक्छौँ। हामीले फेरि प्रचण्डले बोलेको होइन नि, आफ्नो पाखुराले काम गरेर खान्छौँ, छाती ठोकेर भन्छौँ हामी देशभक्त हौँ, हामी राजा चाहन्छौँ। होइन भने हिजोको दिनमा जेनजी पुस्तामा रहेको स्वागत नेपाललाई पनि भड्काएर राजा विरुद्ध तपाईँको हुन्छ नि यतिको पढे लेखेको विद्वान जो देश विदेशमा रहेका कसैले पनि शाब्दिक रूपले ज्ञानको रूपले उनलाई परास्त गर्न सक्दैनन्, यतिको विद्वानलाई गुमराहमा राखेर राजा विरुद्ध भड्काउमा राखेको रहेछ, दुर्गा प्रसाईलाई त्यसरी गराएको रहेछन् होइन। यस्ता तपाईँको सयौँ विद्वानहरू जब तिनीहरू सिनियर हुँदै जान्छन्, इतिहास बुझ्दै जान्छन्, भूगोल बुझ्दै जान्छन्, अन्तिम कार्यकालमा हेर्नु त कम्युनिस्ट नेताहरू 100 कम्युनिस्टहरू जो हिजो राजालाई मार्नुपर्छ भनेर हिँड्थे, उनीहरू आज खुलेर राजाको पक्षमा लाग्न थाले। किन लागे त? किन लाग्न थाले भन्दाखेरि पाप गरेछौँ हामीले राजालाई तपाईँको यो देशबाट हटाएर राजा विरुद्ध गतिविधि गरेर हामीले पाप गरेछौँ। अब यो देशमा राजा चाहिने रहेछ। बीपी कोइराला मूर्ख थिए त? यो देशमा राजाले सबैभन्दा बढी दुःख दिएको नेताको रूपमा बीपी कोइराला गनिन्छन्। अनायासै दसौँ वर्ष उनलाई जेल हालिएको छ, भएको प्रधानमन्त्री अपदस्थ गराएर उनलाई काल कोठरीमा राखिएको छ। त्यो बीपी कोइराला बाहिर निक्लेपछि के भन्छ भने राजा र मेरो घाँटी जोडिएको छ, राजा भएन भने त देशै बाँच्दैन। तपाईँहरूकै नेता, नेकपा एमालेका नेता, तपाईँहरूले आज पनि मदन भण्डारीको नाम भजाएर खाँदै हुनुहुन्छ, राजनीति गर्दै हुनुहुन्छ। एकचोटि जम्मा राजा वीरेन्द्र भेट्नुभएको थियो। अब राजा एउटा राजा नरहे केही फरक पर्दैन, तर शोषक सामन्तवाद रहिरह्यो भने मेरो क्रान्ति जारी छ। हो, मदन भण्डारीले निर्देशन दिएको क्रान्ति आज हामी गर्दैछौँ, मनोज सापकोटाले गर्दैछ, स्वागत नेपालले गर्दै हुनुहुन्छ, पशुपति खड्काजीहरू गर्दै हुनुहुन्छ, दुर्गा प्रसाई गर्दै हुनुहुन्छ। हामी तपाईँहरूकै सच्चा देशभक्त र तपाईँहरूको अग्रज नेताहरूको आवाज बोकेर अगाडि बढिरहेको छौँ, त्यसकारण हामी राजावादी छौँ। एउटा राजाले देशलाई यति ठुलो इतिहास दिएका थिए। अमेरिका राजाको भ्रमणमा अमेरिका जाँदाखेरिको भ्रमणको भिडियोहरू अहिले पनि हेर्नुहोस्। पत्रकार मित्रहरू, त्यसलाई हाइलाइट त गरिदिनुहोस् कमसेकम। जो देशभक्त छन् नि उनीहरूले त्यो गर्नुपर्छ। वास्तवमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, किनभने आज जनताको आँखा खोलिदिनलाई डिजिटल मिडिया प्लेटफर्मको महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईँहरू वास्तवमा नेपाल आमाको असली सन्तान हो, जसले तेस्रो आँखाको रूपमा नेपाली जनताको आँखा खोलिदिने काम गरेको छ। तर स्वाभिमानी नेपालीहरूलाई देख्ने गरी, बुझ्ने गरी हिजो इतिहासमा राजाहरूले गरेको त्याग, तपस्या, बलिदान र विदेश र विदेशी सामु नेपालीहरूको सम्मान, स्वाभिमानको दृश्यहरू देखाइदिनुहोस् न। आज पनि ती फुटेजहरू हामीले गरिरहेका छैनौँ, तर विदेशीहरूले देखाइदिइरहेको छ। भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदाखेरि उनकी श्रीमती क्रिस्चियन थिइन्। पशुपतिनाथ दर्शन गर्न जाँदाखेरि भारतकै पुजारीहरूले यो मन्दिरमा क्रिस्चियनहरूलाई प्रवेश निषेध छ, हामी यो हुन दिँदैनौँ भनेपछि त्यतिखेरका भारतीय प्रधानमन्त्री राजीव गान्धीले सिधै राजा वीरेन्द्रलाई फोन गर्नुभएछ, मेरो श्रीमतीलाई यसरी रोक्नुभयो, हजुरले भनिदिनु पर्यो। पुजारीले के भन्दैछन्? पुजारीले रोकेछन्, म मन्दिरको नियम खिलाफ जान सक्दिनँ। राजा वीरेन्द्रको यो जवाब थियो। तागत छ अहिलेका नेताहरूले यसरी भन्न सक्छन्। त्यस कारणले त्यही बेलादेखि राजपरिवारको वंशनाश गर्ने षड्यन्त्र सुरु भयो। त्यो षड्यन्त्र सुरु भइसकेपछि अन्ततोगत्वा सिङ्गो राजा वीरेन्द्रको परिवार वंशनाश भयो भनेर मैले भन्दै छुइनँ, भारतीय डिप्लोमेटहरूले भनिरहेको भिडियोहरू तपाईँहरूलाई पनि यो कुरो थाहा छ। हो, यति ठुलो अन्तर्राष्ट्रिय शक्ति विरुद्ध चाइना, इन्डिया, अमेरिका सबैलाई ब्यालेन्समा राखेर राजा महेन्द्रले 2017देखि 28 सालसम्म यो देशको विकास गरे। त्यही विकासलाई टेकेर अहिले पनि नेताहरूले मोजमस्ती गरिरहेका छन्। अनि हामी चाहिँ देशद्रोही राष्ट्रघाती नेताहरूको बखान गरिरहेको छौँ र जसले बखान गरेको छ, जो जो त्यहाँ बचाउन गएको छ, कम्तीमा गएर आफ्नो बुवा आमालाई गएर सोधिदिनुहोस् न यार, तपाईँहरूले कसको लागि लड्दै हुनुहुन्छ? आफ्नो बाबुआमाको कुराहरू सुनिदिनुहोस् एकचोटि। हामीले त पटक पटक मौका दिएको हौँ, केपी ओलीलाई पनि मौका दिएको हौँ, शेरबहादुर देउवालाई पनि मौका दिएको हौँ। तपाईँहरू लखेट्नुहुन्छ है, तपाईँहरूलाई जनताले अब मार्नेवाला छन्। प्रचण्डलाई पनि हामीले भनेकै हौँ, तर यिनीहरूले मानेनन्, यिनीहरूले त मानेनन्। सुशीला कार्कीजी, तपाईँ सुन्दैछु, तपाईँ पनि राजावादीहरूलाई एकदमै हुन्छ नि निगरानीमा राख्दै हुनुहुन्छ, यो आन्दोलनलाई जसरी पनि दबाउनु पर्ने कुचेष्टा गर्दै हुनुहुन्छ भन्ने सुन्दैछौँ।